हेलो नमस्ते साथीहरू, म चाहिँ तपाईहरुलाई आज एकदमै महत्त्वपूर्ण जानकारी चाहिँ लिएर आएको छु। के हो भने चाहिँ यो कुरा चाहिँ तपाईहरुलाई म सुनाउँदैछु। आजभोलि चाहिँ तपाईको यो इन्टरनेट, यो फेसबुक, वाट्सएपतिर तपाईको चाहिँ एकदमै अनलाइन ठगीहरू चाहिँ एकदमै सल्प लगाइरहेको छ है साथीहरू। यस ठगीहरूबाट चाहिँ तपाईहरु पनि बच्नु होला। म चाहिँ अब परेको छैन, म चाहिँ पर्न पर्न लागेको थियो यस्तो ठगीहरूबाट चाहिँ, त्यही भएर नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। केही दिन अगाडि चाहिँ मलाई यो दुबई एउटा कन्सल्टेन्सी भनेर चाहिँ एउटा डिजाइन गरेर उनीहरूले यो जबको अफरहरू दिएको हुँदो रहेछ। यो जब चाहिँ तपाईँहरूको, मैले चाहिँ अब यो दुबईको कन्सल्टेन्सी यो नेपाली नै रहेछ है, मैले चाहिँ नेपाली भएको हिसाबले चाहिँ तिनीहरूलाई अलिकति हो कि जस्तो लागेर चाहिँ तपाईँको जबको अफर दिएको रहेछ सेक्युरिटी गार्डहरू सम्बन्धी। मैले चाहिँ तपाईँको सेक्युरिटी गार्ड सम्बन्धी चाहिँ अब ज्ञान भएको कारणले गर्दाखेरि नेपालीहरू पनि रहेछ, नेपालीहरू भएको कारणले गर्दाखेरि अब हो कि जस्तो लाग्यो है मलाई चाहिँ। तिनीहरूलाई चाहिँ जब मिलाइदिन्छु भनेर चाहिँ त्यो फेसबुकमा अफरहरू हालेको हुन्छ क्या, डिजाइनहरू गरेर होइन, यिनीहरू यतिजना सेक्युरिटी गार्ड चाहियो, यतिजना क्लिनर चाहियो, यतिजना चाहिँ मेसन, यतिजना वेल्डर, यतिजना चाहिँ सेन ड्राइभरहरू चाहियो भनेर चाहिँ तिनीहरूले डिमान्ड चाहिँ बनाएर चाहिँ हालेको हुन्छ। तिनीहरूले एकदमै यो फेकहरू हुँदो रहेछ है साथी। यो चाहिँ मलाई परेको हुनाले चाहिँ मैले थाहा पाएको हो। तपाईँहरू पनि यस्तोमा फस्नु होला भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु आज। केही दिन अगाडि मलाई यस्तो परेको थियो। यो चाहिँ तपाईँको एउटा डिजाइन बनाएर टु सेक्युरिटी गार्ड चाहियो, यो royal guard, arms guard, PSBT, सिरा भन्ने त्यो गार्डहरू हुन्छ कि तपाईँको, यस्तो यस्तो हालेको रहेछ, तपाईँको जब अफर छ भनेर चाहिँ हालेको रहेछ। अनि मैले चाहिँ त्यहाँ वाट्सएपमा जोइन गरेँ, तिनीहरूको नम्बर त्यहाँ राखेको हुँदो रहेछ। तिनीहरूको नम्बर जोइन गरेर चाहिँ मैले वाट्सएपमा जोइन गर्दा गरेँ होइन, अनि कन्ट्याक्ट गरेँ, मेसेज गर्दै गएँ। अनि के के सेक्युरिटी गार्डको लागि के के छ, स्यालेरी कति छ भनेर मैले सोध्दै गएँ कि तिनीहरूलाई। सोध्दै गर्दै जाँदाखेरि तपाईँ के सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ, रोयल गार्ड, आर्म्स गार्ड अनि PSBD, तपाईँसँग के स्किल छ त्यो सेक्युरिटी गार्ड सम्बन्धी भनेर सोध्यो कि तिनीहरूले मलाई। अनि मैले चाहिँ अब म सेक्युरिटी गार्ड सम्बन्धी चाहिँ पुरै ज्ञान छ, यो सम्बन्धी चाहिँ मैले यो फिल्डमा चाहिँ काम गरेको भएर चाहिँ मैले यस्तो कुराहरू गरेँ होइन। त्यस्तो अब तपाईँले यो सम्बन्धी अब तपाईँसँग ज्ञान छ भने तपाईँसँग डकुमेन्टहरू के के छ फरवर्ड गरिदिनु, हामी तपाईँको एप्लाई गरिदिन्छौँ भन्ने कुराहरू गऱ्यो कि। अनि त्यसो मेसेजमा मात्र त्यो कुरा गरिरहेको थियो। अनि एक दिनको कुरा हो, तपाईँ उतैबाट उनीहरूले फोन गर्यो कि, तपाईँको फोन गरेर ल तपाईँ के कस्तो जबमा चाहिँ एप्लाई गर्नुहुन्छ, सेक्युरिटी गार्ड पनि अब तपाईँको थरी थरीका हुन्छन्, कुनै सेक्युरिटी गार्डमा अलिक स्यालेरी थोरै हुन्छ, कुनैमा चाहिँ अलिकति बढी हुन्छ, तपाईँसँग के छ स्किल छ र पठाउनुहोस् भनेर त्यो डकुमेन्टहरू मागे कि तिनीहरूले। डकुमेन्टहरू माग्दै गर्दाखेरि मैले पनि अब नेपाली रहेछ होइन, एउटा केटी मान्छेले चाहिँ फोन गर्यो। केटी मान्छेले फोन गर्दाखेरि मैले होला नेपाली नै रहेछ, यो नेपालीको चाहिँ अलिकति त्यस्तो गर्नु नपर्ने हो भनेर चाहिँ मैले अलिकति विश्वास गरेँ तिनीहरूलाई होइन। अनि मैले डकुमेन्टहरू फरवर्ड गरिदिएँ, मसँग स्क्यान पासपोर्टहरू थियो, स्क्यान गरेको पासपोर्ट अनि फोटो, मेरो अनि एजुकेसनको सर्टिफिकेटहरू तिनीहरूलाई फरवर्ड गरिदिएँ। त्यसपछि तिनीहरूको एउटा HR manager भएर चाहिँ एउटा मान्छे चाहिँ हुँदो रहेछ है तपाईँको। अनि ल तपाईँको डकुमेन्टहरू हामी भेरिफाई गरिदिन्छौँ, डकुमेन्ट भेरिफाई गरिसकेपछि हाम्रो यो कम्पनीको कम्पनी अथवा यो कन्सल्टेन्सीको HR म्यानेजरले तपाईँलाई फोन आउँछ, फोन उठाउनु होला भनेर चाहिँ मलाई भनेको थिएँ। नभन्दै भोलि अथवा पर्सिपल्टको कुरा हो, एकजना केटा मान्छेलाई फोन गर्यो मलाई। फोन गर्दाखेरि चाहिँ अब के भन्यो भने तपाईँको सबै कुराहरू डिटेलहरू सोध्यो त्यो मान्छेले है मलाई, त्यो नेपाली नै हो। ऊ चाहिँ तपाईँको दुबईको नम्बरबाट आएको थियो, दुबईमै नै छ कि तिनीहरू। मलाई फोन गरेर तपाईँको हाइट कति हो, वेट कति हो, एजुकेसन कति हो, कति वर्ष त्यो सेक्युरिटी गार्ड सम्बन्धी अब काम गरेको ज्ञानहरू सबै सोधेँ है मैले, सबै कुराहरू भनिदिएँ। नेपाली भएको नाताले मैले चाहिँ हो कि जस्तो पनि लाग्थ्यो मलाई एक हिसाबले। एक हिसाबले चाहिँ मैले यिनीहरूले यो अनलाइनबाट चाहिँ ठग्न खोजिरहेको हो भनेर चाहिँ मैले बुझिरहेको थिएँ है साथी। यस्तो कुरा गर्दै गर्दाखेरि अब सबै कुराहरू भने मैले त्यसको अब कामको बारेमा होइन, यो अब उसले पनि अब सुनायो मलाई, कम्पनी यस्तो यस्तो छ, फेसिलिटी यस्तो छ, 8 घन्टा ड्युटी, फेसिलिटीहरू एकदमै राम्रो छ भन्ने कुरा गर्यो। हुन्छ मैले हुन्छ भने मैले अब त्योभन्दा पहिला नै त डकुमेन्टहरू फरवर्ड गरिसकेको थिएँ।
त्यसपछि के भन्यो भने अब तपाईँ इन्टरभ्यूको लागि चाहिँ तयारी हुनु भनेर चाहिँ भन्यो कि त्यो मान्छेले के मलाई। इन्टरभ्यूको लागि चाहिँ अब कस्तो हुन्छ, इन्टरभ्यू लिनलाई उतैको मान्छेले लिने हो कि कसरी लिने हो भनेर मैले सोद्धाखेरि होइन होइन, इन्टरभ्यू दिने बेलामा तपाईँको अब एउटा भिडियो बनाएर तपाईँले आफ्नो इन्ट्रोडक्सनहरू दिएर चाहिँ तपाईँले अलिकति राम्रो हिसाबले तपाईँ 2 मिनटको भिडियो चाहिँ बनाएर पठाउनु पर्छ भन्ने कुरा गरेँ कि। अनि कस्तो कस्तो क्वेसनहरू आउँछ भनेर मैले सोधेँ। क्वेसन हामी नै पठाउँछौँ तपाईँलाई, यस्तो यस्तो क्वेसन आउँछ भनेर। क्वेसन जम्मा 3-4 वटा थियो, त्यो क्वेसनको एन्सरहरू बनाएर मैले चाहिँ अब त्यहाँतिर यताउता अब युट्युबतिर खोजेर सबैतिर कस्तो कस्तो हुन्छ भनेर चाहिँ मैले 2 मिनटको भिडियो पनि पठाएँ उनीहरूलाई है। त्यसपछि हुन्छ ल तपाईँको इन्टरभ्यू ठिक छ, हामी यो कम्पनीलाई फरवर्ड गर्छौँ अनि कम्पनीबाट सिलेक्सन भएर आयो भने तपाईँलाई खबर गर्छौँ हामी, त्यसपछि मेडिकल गर्नुपर्छ भनेर चाहिँ भनेको थियो मलाई नि। त्यसपछि 2-4 दिनपछि तपाईँको ल तपाईँहरू इन्टरभ्यूमा सेलेक्सन भइसकेको छ, तपाईँ मात्र होइन धेरैजना साथीहरू हुनुहुन्छ, इन्टरभ्यूको लागि चाहिँ तपाईँहरूलाई बधाई छ, एकदमै राम्रो गरेछ भनेर चाहिँ आयो कि तपाईँहरू। अब चाहिँ तपाईँहरू नेपालमा मेडिकल गर्नको लागि चाहिँ तयार हुनु, मेडिकल गरिसकेपछि फेरि यो भिसाको प्रोसेस हुन्छ भनेर आयो, मेडिकल गर्नलाई भनेर चाहिँ उताबाट खबर आयो, मेसेज मार्फत नै खबर आएको थिएँ। के भयो भने तपाईँको मैले चाहिँ के कुरा गरेँ भने चाहिँ म मात्र होइन, यस्ता साथीहरू त धेरैले भर्नुभएको रहेछ यो अनलाइन मार्फत चाहिँ तपाईँको सेक्युरिटी गार्डको लागि दुबईमा रोयल गार्ड यो आर्म्स गार्डहरूको लागि चाहिँ धेरैजना साथीहरूले भर्नुभएको रहेछ। उहाँ साथीहरूको नाम पनि नाम अनि यहाँ पासपोर्ट नम्बर मसँग छ, यहाँ उनीहरूले वाट्सएपमा पठाएको थियो। ठेगाना यो नेपालको ठेगाना कसैको पनि छैन, पासपोर्ट नम्बर र सिर्फ नाम मात्रै छ। अनि मैले के मागेँ भने तपाईँको यत्रो 50जना साथीहरू रहेछ, 2-4जना साथीहरूको यो कन्ट्याक्ट नम्बर दिनु नि त, हामी मिलेर चाहिँ तपाईँको मेडिकल गर्न जान्छौँ भनेर मोबाइल नम्बर माग्दाखेरि उनीहरूले चाहिँ दिनुभयो, दिएन कि। अनि मलाई त्यतिखेर चाहिँ शङ्का लाग्यो कि यिनीहरूले चाहिँ अनलाइन मार्फत चाहिँ ठगी गर्दैछ भनेर मैले त्यतिखेर थाहा पाएँ। होइन तपाईँको सबैजनाको दिन नसके पनि 2-4जनाको भए तापनि यहाँ नेपालमा भएको साथीहरूको कन्ट्याक्ट नम्बर दिनु, हामी मेडिकल गर्न जान्छौँ भनेर चाहिँ भन्दाखेरि अह दिन मिल्दैन भन्ने कुराहरू गर्यो कि। यो मेडिकल चाहिँ कहाँ गर्न जाऊ भनेर भनेको थियो भने यो चाहिँ सामाकोसीमा रहेछ है, तपाईँको एउटा शान्तिपुर मेडिकल हल भनेर, शान्तिपुर मेडिकल सेन्टर भनेर चाहिँ लेखेको रहेछ, त्यसमा जानुपर्छ तपाईँहरूले। त्यहाँ चाहिँ मेडिकल गरेर अनि मेडिकल फिट भइसकेपछि त्यो मेडिकल रिपोर्ट चाहिँ हामीलाई पठाउनुपर्छ भन्ने कुरा गरे कि तिनीहरूले। अनि मलाई त्यहाँ शङ्का लाग्यो कि तपाईँको मैले यहाँ नेपालमा भएको यत्रोजना 50जना साथीहरू चाहिँ रहेछ, 50जना साथीहरूको नाम लिस्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ, म यहाँ राखिदिन्छु। यत्रोजना साथीहरूको 2-4जनाको कन्ट्याक्ट नम्बर दिनु न, म तिनीहरूसँग कन्ट्याक्ट गरेर अनि हामी 2-4जना मिलेर त्यहाँ मेडिकल जान्छु भन्दा चाहिँ मेडिकल तिनीहरूको नम्बर चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर दिन मिल्दैन भन्ने कुरा गर्यो कि। अनि त्यहाँ चाहिँ मलाई एकदमै शङ्का लाग्यो, तिनीहरूले चाहिँ अब त्यहाँ मेडिकल गराएर के कुरामा चाहिँ रिजेक्ट गराएर चाहिँ तिनीहरूले ठगी गर्न लाग्यो भनेर चाहिँ मैले थाहा पाएँ कि त्यतिखेर। अनि मैले त्यहाँबाट चाहिँ मेडिकल गर्न गएन है साथी। मेडिकलको ठेगाना पनि दिएको छ, यो शान्तिपुर मेडिकल सेन्टर भनेर चाहिँ यो सामाकोसी चोकमा नै रहेछ। मैले त्यो मेडिकल सेन्टर पनि मैले देखेको छु है साथी। म अस्ति काठमाडौँ जाँदाखेरि मैले देखेको थिएँ, तर त्यो मेडिकलको नम्बर सम्बर थियो। त्यो मेडिकल सेन्टरको तपाईँको चेयरम्यान चाहिँ तपाईँको एसआर तामाङ हो कि केआर भनेर चाहिँ राखेको छ है साथी। म अहिले तपाईँहरूलाई देखाउने छु। मैले त्यहाँ चाहिँ फोन गरेर चाहिँ सोधेन, त्यो अब फोन गरेर सोधेँ भने चाहिँ के भन्थ्यो होला मैले त, तर पनि यो अनलाइन ठगी नै हो भनेर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ फोन गरेन है साथी। यस्तो यस्तो अनलाइनहरूबाट चाहिँ ठगी गर्न एकदमै यो नेपाली नेपाली नै ठगिरहेछ है साथी। तपाईँहरू पनि यस्तै अब अनलाइन मार्फत क्या तपाईँहरू जबको लागि एप्लाई गर्नुभएको छ भने तपाईँहरू विश्वास नगर्नु होला। मलाई पनि परेको हुनाले चाहिँ तपाईँहरूलाई म यो भिडियो बनाएर देखाउँदैछु। एकदमै यो अनलाइन मार्फत चाहिँ तपाईँको ठगी गर्ने, ठगी धन्दा गर्ने मान्छे एकदमै बिगबिगी छ्याप छ्याप्दै अहिले यो इन्टरनेटहरूमा तपाईँको फेसबुक, यो वाट्सएपहरूमा, मेसेन्जरहरूमा तपाईँहरूलाई कल आउँछ, मेसेजहरू, यो फलाना जब मिलाइदिन्छु, ऊ जब मिलाइदिन्छु भनेर चाहिँ एकदमै ठग्ने बिग बिग बढिरहेको छ है साथी। यस्तो ठगहरूबाट चाहिँ एकदमै बच्नु होला तपाईँहरू पनि। मलाई पनि यो परेको हुनाले तपाईँहरूलाई यो भिडियो बनाएको छु। भिडियो तपाईँहरूले हेरेर साथ दिनुभयो लास्टसम्म। यो भिडियो सक्दो सबैजना साथीहरूलाई सेयर गरिदिनु होला।
यस्तै यस्तै भिडियो फेरि पनि बनाएर म अपलोड गर्नेछु भन्दै आजको लागि यही टुङ्गाउँछु है त साथी हो। हस् त, नमस्ते।